आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
चालु आर्थिक वर्ष 2074-75 को साउनदेखि कार्तिकसम्म आफू ठगेको भन्दै 794 जना कामदारले वैदेशिक रोजगार विभागमा उजुरी दिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीमा गएका र जाने तयारीमा रहेकाहरू आफू ठगेको भन्दै उजुरी दिन आउने गरेको विभागका निर्देशक एवं सूचना अधिकारी मोहन अधिकारीले जानकारी दिनुभयो। उजुरी दिनेको संख्या अहिले बढ्दो क्रममा छ। विभागमा सबैभन्दा बढी व्यक्तिगत ठगीका उजुरी परेका छन्। कुनै पनि इजाजत कम्पनी नभएका व्यक्तिले विदेश पठाइदिन्छु भन्दै आफूलाई ठगी गरेको उजुरी दिने बढी छन्। उहाँले भन्नुभयो, तर संस्थागत उजुरीमा भने कमी आएको छ। संस्थागत उजुरी भन्नाले मेनपावर कम्पनीबाट भएको ठगी हो। चालु आर्थिक वर्षको 4 महिनामा मेनपावर कम्पनीबाट ठगीमा परेको भन्दै 389 जना कामदारले उजुरी दिएको विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय व्यक्तिगत ठगीका घटना पनि बढिरहेका छन्। यस्तै व्यक्तिगत ठगीका 405 वटा उजुरी दर्ता भएका छन्। रोजगारीका लागि दैनिक करिब 2000 नेपाली विभिन्न मुलुकमा जाने गरेका छन्। ऋण खोजेर वा जग्गा जमिन धितो राखेर विदेश पलायन हुने युवा स्वदेशमै दलाल र मेनपावर व्यवसायबाट ठगिरहेका छन्। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 1.5 लाख भन्दा बढी युवा विदेश गइसकेका छन्। यसरी विदेश जानेले नेपालमा सम्झौता भए अनुसार काम नपाएको भन्दै व्यापक उजुरी दिने गरेका छन्। मेन पावर कम्पनीले पठाउँदा एउटा कम्पनी भन्ने र उता गएपछि अर्को कम्पनीमा काम गर्नुपर्ने कारण पनि बढी समस्या हुने गरेको विभागले जानकारी दिएको छ। विदेश जाने बेलामा नेपाल सरकारले तोके भन्दा बढी रकम तिर्ने र पछि समस्यामा परेर नेपाल आएपछि मैले यति रकम तिरेको भन्दै विभागमा उजुरी गर्न आउने युवाको संख्या धेरै छ। निर्देशक अधिकारी भन्नुहुन्छ, संस्थागत भन्दा व्यक्तिगत उजुरीका समस्या समाधान गर्न कठिन हुन्छ। व्यक्तिगत उजुरी गर्न आउनेमा कन्सल्टेन्सीबाट ठगेको बढी हुने गरेको विभागको भनाइ छ। खाडी र मलेसिया जाने कामदार भन्दा अमेरिका, पोर्चुगल, पोल्यान्ड लगायत देश पठाइन्छु भन्दै लाखौं रुपियाँ ठगी भएको उजुरी गर्न विभाग आउनेको संख्या बढी छ। यस्तो उजुरीमा विभागले प्रमाण भएको अवस्थामा मात्रै कारवाही र क्षतिपूर्ति दिलाउने गरेको विभागले जनाएको छ। विभागले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 91 वटा उजुरी अदालतमा दर्ता गरेको छ। विभागका अनुसार मेनपावर कम्पनीका नाममा आउने संस्थागत तर्फको उजुरी अदालतमा गएको छैन। विभागले पीडित र मेन पावर कम्पनीलाई एकै ठाउँमा राखेर मिलाउँदै पीडितलाई क्षतिपूर्ति दिलाएको निर्देशक अधिकारीले जानकारी दिनुभयो। तर व्यक्तिगत उजुरी भने कानुनको दायरामा बढी जाने गरेका छन्। व्यक्तिगत उजुरीकर्ताबाट अदालतमा 11 करोड 55 लाख रुपियाँ बराबरको बिगो दाबी गरिएको छ। विभागले अहिलेसम्म मेन पावर कम्पनीलाई कामदार पठाउँदा सम्झौता अनुसार सेवा सुविधा उपलब्ध गराउन नसकेको र विभागको नियम उल्लङ्घन गरेको भन्दै 42 लाख रुपियाँ जरिवाना गरिएको छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
मुलुक अहिले चुनावमय भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका दुवै चरणका मतदान सम्पन्न भएका छन्। अब सबैको ध्यान निर्वाचन परिणामतर्फ केन्द्रित भएको छ। निर्वाचनका नाममा मुलुकले अरबौं खर्च गर्यो, तर कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैं वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूलाई भने यो निर्वाचनहरूले खासै असर पार्न सकेको देखिएन। यो अवधिमा एकातिर वैदेशिक रोजगारीमा जाने नयाँ कामदारको संख्या पनि खासै कमी आएन भने अर्कोतर्फ छुट्टीमा घर आएका कामदारहरू पनि निर्वाचनको मुखमा समेत विदेश नै हानिए। यद्यपि आफ्नो जन्मभूमि मातृभूमिको माया कसलाई हुँदैन।
आफ्नो मुलुक शान्त र समृद्धि भइदिए हुन्थ्यो भन्ने चाहना र कामना। बाध्यताले विदेशमा रगत पसिना बगाउन वैदेशिक रोजगारीमा जान परेका जो कोहीलाई पनि हुन्छ नै। चितवनका भक्तबहादुर थापालाई कुनै चुनावी रौनकले छोएन।
चुनावमा गऱ्यो भने कामै छैन, चुनावले केही पनि गर्दैन हामीलाई। धेरैभन्दा थोरै चुनाव गर्ने, राम्रो काम गर्ने, चुनाव गरेर देशको ढुकुटी सकेर काम छैन।
कुवेत जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिनुभएका थापाले चुनावपछि बन्ने सरकारले राम्रो काम गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुभयो।
विकास गऱ्यो भने चाहिँ यहाँ बस्न सकिन्छ, नत्र यहाँ रोजगारी भयो भने विदेश जानुलाई त्यति कसैको पनि मनसाय हुँदैन।
मकवानपुर हेटौडाका परवीन नेपाली पनि कुवेतबाट छुट्टीमा आउनुभएको हो। उहाँलाई पनि नेपालमै बसेर काम गर्ने र यसरी बेला बेलामा आउने चुनावमा भोट दिने मन थियो।
के गर्नु, बाध्यता छ, जानै पर्यो। रहर त लागेको छ आफ्नो देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने। अब के भन्ने, अब त्यही हो, हाम्रो आशा छ अब आफ्नो देशमै काम गर्न सक्ने भएको होस्, पाएको होस्। अब अहिलेका मन्त्रीहरूले, नेताहरूले राम्रो काम गरेको भएको होस्। बाटोहरू धेरै बिग्रिएको छ, धेरै नराम्रो छ, त्यतातिर ध्यान दिए गएको नि होस् अनि देश विकास भएको होस्, हामीले आफ्नै देशमा काम गर्न पाएको होस्। अर्काको देशमा काम गर्दा गर्दा थकित भइसक्यो, लगातार अहिले 8-9 वर्ष भइसक्यो अर्काको देशमा बसेको। मन त सबै यहीँ छ, के गर्नु।
आफू मरिमरि विदेशमा काम गर्नुपर्दा आफ्ना लागि सरकार पनि छैन जस्तो लाग्छ प्रवीणलाई।
सरकार हेर्दा त हामीलाई अलिकति कस्तो लाग्छ भने लाज लाग्छ, उताको हेर्दा र यताको हेर्दा धेरै लाज लाग्छ। सबैले अब यो हामीलाई यति राम्रो देश दिनुभएको छ कि यो देशलाई हाम्रो नेपाल साह्रै सुन्दर पनि छ, साह्रै राम्रो पनि छ अरूको देश हेरीभन्दा। मरुभूमिमा काम गर्नलाई साह्रै कठिनाइ, साह्रै दुःख हुन्छ हेर्नु त्यो तातो घाममा। यहाँनिर जता हेरे पनि हरियाली, जता हेरे पनि एकदम राम्रो ठाउँ छ। यस्तो राम्रो ठाउँमा तर देश चलाउने नेताहरूले चाहिँ बुझिदिनु भएन। उहाँहरूको हातमा यत्रो देश सुम्पिदिएको छ र पनि उहाँहरूले बुझ्नु भएन। आखिरमा उहाँहरूले लाने त केही पनि होइन नि।
जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्ने नेपाली उखान जस्तै नेपालीहरू कामका लागि संसारका प्राय सबै देशमा पुग्ने वा पुर्याइने गरिएको छ। दक्षिण अफ्रिका जान लाग्नुभएका भक्तबहादुर बानिया आफू बाध्यताले नै चुनावको मुखमै वैदेशिक रोजगारीमा जान लाग्नु भएको बताउनुहुन्छ।
अबको सरकारलाई भन्छु कि अब सबै युवाहरू सायद आफ्नै देशमा होइन, स्वयं अब आफ्नै देशमा बसेर अब काम गर्नु पायो भने राम्रो हुन्थ्यो भन्ने कुरो। अनि त्यही हामी एकदम कस्तो अवस्थाले गएको भन्ने कुरो भन्नुपर्दा होइन, हामी यहाँबाट जानुपर्दा एकदम कस्तो कस्तो लाग्छ हामीलाई होइन।
दिपेन सुब्बा भिजिट भिसामा दुबई पुग्नुभयो। केही साता अगाडि छुट्टीमा नेपाल आउनुभएका सुब्बा पुनः दुबई जान लागेको बताउनुहुन्छ। आफू रहर नभई बाध्यताले विदेशिनु परेको बताउनुहुने सुब्बा चुनावपछि बन्ने सरकारले देश र जनताको लागि राम्रो काम गरोस् भन्ने कामना गर्नुहुन्छ। वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई बुझेर मात्र जान सल्लाह छ दिपेनको।
विदेशमा काम जानु पऱ्यो। अब जाँदाखेरि पहिला सबभन्दा पहिला अब जस ट्रेनिङहरू लिएर जानु पऱ्यो, अब एजुकेसन क्वालिफिकेसन हुनु पऱ्यो होइन, अनि के भन्ने अब एकम्प्लिस हुनु पऱ्यो, यतिकै जानु भएन, प्लस बुझेर जानुपर्छ कम्पनीहरूमा, अनि कस्तो खालको जब गर्नु पर्ने त्यही अनुसार आफूलाई प्रिपेयर गर्नु पऱ्यो होइन। अनि डेफिनेटली त्यस्तै गर्नु पऱ्यो।
सर्लाहीका सन्तोष कुमार बुढाथोकी मलेसियामा कार्यरत हुनुहुन्छ। 3 महिनाको छुट्टी लिएर स्वदेश आउनुभएका बुढाथोकीलाई चुनावमा भोट हाल्ने चाहना हुँदाहुँदै पनि समयमै कम्पनीमा पुग्नुपर्ने बाध्यताले उक्त चाहना पूरा हुन पाएन। देशमा नै रोजगार भएको भए आफूलाई विदेश जानु नपर्ने ठान्नुहुन्छ बुढाथोकी।
चुनाव एकदमै भोट हाल्न एकदमै रहर थियो हैन। अब यो जस्तै भए पनि परिस्थिति र बाध्यताले गर्दाखेरि विदेशिनु पर्दा मनमा पीडा बोकेर पनि विदेशिनु परेको छ। यसमा धेरै नै दुःख लागिरहेको छ। अब भोट हाल्न नपाइँदाखेरि धेरै नै दुःख लागेको छ। अब बनेको सरकारलाई चाहिँ अब जति पनि हाम्रो देशबाट अर्को देशमा जुनसुकै देशमा पनि परिश्रम गर्न जाने युवाहरूलाई चाहिँ देशमै रोजगार मिलोस् र जस्तो आफ्नो जति आफ्नो क्षमताले भ्याएसम्मको रोजगार र कामहरू मिलोस् भन्न चाहन्छु। र अब बन्ने सरकारले चाहिँ जुनसुकै सरकारमा चाहिँ गए पनि अबका युवा युवतीहरू जति पनि विदेशिनु भएको छ आफ्नो परिस्थिति र बाध्यताले यही देशमै बसेर केही गरौँ। सरकारले चाहिँ अहिले अब जति हामीले धाने तापनि तर जति पनि हामीले सरकारले दिने सुविधाहरू हामीले केही पनि पाएका छैनौँ वास्तवमा। अहिले हामी यहीँ रोडबाट छिर्दा पनि कति झ्याउ र झमेला हुन्छ होइन, आफ्नो कागज मिलेन, यहाँ मिलेन, त्यहाँ मिलेन भनेर अनेक उहरू हुन्छ र त्यो कारणले गर्दा पनि धेरै नै पीडाहरू चाहिँ हामीले भोग्नु परेको छ। नेपाल सरकारले पनि अब यस्तो ठाउँमा चाहिँ अलिकति मध्यनजर चाहिँ राख्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई। मेन कुरो पहिलो सुरु चाहिँ आफ्नो सिप सिकेर होइन, आफूले सिप सिकेर चाहिँ पहिलो देशमा जुनसुकै देशमा जान पनि आफ्नो सिप लिएर र भाषा सिकेर चाहिँ जान म विनम्र अनुरोध गर्न चाहन्छु।
भोजपुरका शान्ति बस्नेत 6 वर्ष अगाडि कुवेतमा रोजगारीका लागि जानुभएको हो। छुट्टी सकेर कुवेत फर्कन लाग्नुभएका बस्नेतका अनुसार जुन सरकार आए पनि आफ्नो लागि उस्तै हो भन्नुहुन्छ।
होइन, कम्पनीको अब यस्तै छ होइन, अब भोट मात्रै हालेर के गर्ने सर, हाम्रो अब आफ्नो रोजगार हेर्नु पर्यो, यस्तै त हो नि। अब बन्ने सरकारलाई अब खै के भनौँ है, जुन सरकार आए पनि यस्तै हो, हाम्रो लागि बाहिर नगई हुँदैन होइन। बाहिर नगई अब नेपालमा बसेर चाहिँ अब यसो केही गरी खाउँ भन्ने पनि अवस्था पनि छैन कि। अनि अब जसरी भए पनि अब बाहिरै जानुपर्ने हो, अब यही देखिराख्नु भएको त्यही त हो नि सर। अब जुन सरकार आए पनि उही हो हाम्रो लागि होइन।
सङ्खुवासभाका सुवर्ण कुमार श्रेष्ठ विगत 8 वर्षदेखि कतारमा कार्यरत हुनुहुन्छ। अहिलेसम्म सरकारले जनताको सुख सुविधाको लागि कुनै ठोस काम नगरेको बताउनुहुने श्रेष्ठ अब स्थायी सरकार बनोस् र जनताको लागि राम्रो काम गरोस् भन्ने अपेक्षा गर्नुहुन्छ।
सरकार त अब हेर्नुहोस्, अब हामी अब भनौँ न 20औँ वर्ष अगाडिदेखि देखिसक्यो होइन। अब आउने सरकारले चाहिँ के गर्नु पर्ने, हामी जस्तो युवाहरूलाई रोजगार यही स्वदेशमै हुन पर्यो होइन, बाहिर जान नपरोस्। र सरकारले यति गर्नु पर्यो कि अब आउने युवाहरूलाई चाहिँ कुनै पनि सिप विकासमूलकको तालिमहरू होइन, शैक्षिक गुणस्तर राम्रो टेक्नोलोजी स्तरको हुन पर्यो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाल स्वास्थ्य व्यवसायी महासंघको अध्यक्षमा कैलाश खड्का पुनः निर्वाचित हुनुभएको छ। महासंघको गत साता सम्पन्न 12औं साधारण सभाको बन्द सत्रले खड्कालाई पुनः दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित गरेको हो। अनमोल मेडिकल सेन्टर प्राली सिनामंगलका सञ्चालक खड्का 2071 साल भदौ 3 गतेदेखि महासंघको अध्यक्षमा रहनु भएको थियो। यसैगरी महासंघको कार्य समितिको वरिष्ठ उपाध्यक्षमा सृजना मेडिकल सेन्टर पाली नयाँ बानेश्वरका जीवन कुमार केसी, उपाध्यक्षमा कुलेश्वर पोलिक्लिनिक प्रालीका राजेन्द्र श्रेष्ठ निर्वाचित हुनुभएको छ। यस्तै महासंघको साधारण सभाले महासचिवमा well care hospital and research centre प्रालीका मुकुन्द भट्टराई, सचिवमा कसमस मेडिकल सेन्टर प्रालीका सञ्चालिका गायत्री जीसी, कोषाध्यक्षमा भ्याली मेडिकल सेन्टर प्रालीका दाताराम काफ्लेलाई पनि निर्विरोध निर्वाचित गरेको छ। यसैगरी केन्द्रीय सदस्यहरूमा सहारा हेल्थ केयर प्रालीकी सञ्चालिका Mira Sharma, fusion polyclinic and diagnosis centre प्रालीका DB Giri, capital medical centre प्रालीका फरवा तामाङ, चेतना स्वास्थ्य सेवा केन्द्रकी चन्द्रमा राई, सुधा क्लिनिक प्रालीका Deepak Karki, lotus polyclinic and diagnosis centre प्रालीका प्रदीप फयुवा र शिखर पोलिक्लिनिक प्रालीका रामप्रसाद लम्साल निर्विरोध निर्वाचित हुनुभएको छ। यसअघि महासंघको 12औं साधारण सभाको उद्घाटन प्रमुख अतिथि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्साका पूर्व उपकुलपति तथा काठमाडौँ मेडिकल कलेजका कार्यकारी प्रमुख डाक्टर दामोदर पोखरेलले गर्नुभएको थियो। सो अवसरमा आफ्नो मन्तव्य व्यक्त गर्दै डाक्टर पोखरेलले नेपालबाट रोजगारको लागि विदेश जाने युवाहरू अदक्ष भएकै कारण उनीहरूले धेरै आर्जन गर्न नसकेको बताउनुभयो। वैदेशिक रोजगार सम्बन्धी स्पष्ट नीति नियम नभएकोले विदेश जाने कामदारहरू फर्किनु परेको र महासंघ बिना कारण विवादमा मुछिनु परेको भन्दै डाक्टर पोखरेलले नेपाल सरकारले वैदेशिक रोजगार सम्बन्धी स्पष्ट नीति लिई त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र श्रेष्ठले नेपालको स्वास्थ्य क्षेत्रमा व्यापारीकरण भएको भन्दै महासंघमा आबद्ध व्यवसायीहरूले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दा त्यसलाई रोक्न सक्नुपर्ने धारणा राख्नुभयो। नेपाल रेडियोलोजिकल सोसाइटीका अध्यक्ष डाक्टर स्वयं प्रकाश पण्डितले नेपालबाट स्वास्थ्य परीक्षण गराएर वैदेशिक रोजगारमा गएका व्यक्तिहरू त्यहाँ हुने स्वास्थ्य परीक्षणमा अनफिट भएर फर्कँदा कामदारहरूसँगै स्वास्थ्य व्यवसायीलाई समस्या पर्ने भन्दै त्यस्ता समस्या कम गर्न पनि स्वास्थ्य रिपोर्टलाई अनलाइन प्रणालीमा लानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै महासंघका तत्कालीन वरिष्ठ उपाध्यक्ष नुरपति भण्डारीले पछिल्लो समयमा महासंघको छवि बढ्दै गएको बताउनुभयो।
नेपाल स्वास्थ्य व्यवसायी महासंघ धेरै अगाडि गइरहेको छ, हिजोका दिनहरूभन्दा धेरै अगाडि गइरहेको छ। कसरी गयो भन्दा अहिले हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघलाई विश्वले चिन्ने भइसकेको छ। किन यसो भनिरहेको छु भन्दा आज जुन राजकीय भ्रमण हुँदा समेत हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघलाई आज निमन्त्रणा गरेर हामी राजकीय भ्रमणमा समेत गइरहेका छौँ। जसको उदाहरण हो हाम्रो प्रधानमन्त्री अहिले शेरबहादुर देउवाज्यू भारत भ्रमण जाँदा पनि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघको तर्फबाट हाम्रो अध्यक्षज्यू कैलाश खड्काज्यू त्यहाँ जानुभयो। यसको लागि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासंघको धेरै शिर उच्च भइरहेको मैले महसुस गरिरहेको छु।
यस्तै महासंघका तत्कालीन महासचिव जीवन कुमार केसीले महासंघका आफ्ना सदस्य संस्थाहरूको हकहितको लागि कटिबद्ध रहेको बताउनुभयो।
महासंघमा आबद्ध जति पनि स्वास्थ्य संस्थाहरूले आफ्नो स्वास्थ्य सेवा सञ्चालन गर्ने क्रममा आफ्नो हस्पिटल, पोलिक्लिनिक, क्लिनिक लगायतको क्षेत्रमा जति पनि लगानी गर्नुभएको छ त्यो लगानीको सन्तुलन कायम गर्ने काम महासंघले गरिरहेको छ। नेपाल सरकारबाट समय समयमा परिमार्जन हुने ऐन नियम संशोधनमा महासंघको सदस्यहरूको हितार्थ र आम सेवाग्राहीहरूको हितार्थ महासंघले सम्बोधन गर्ने र समयानुकूल त्यहाँ प्रतिनिधित्व गरेको छ।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै महासंघका अध्यक्ष कैलाश खड्काले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणलाई प्रमाणिक र गुणस्तरीय बनाउने विषयमा महासंघ आफ्नो स्थापना कालदेखि नै लागेको भन्दै पछिल्ला दिनमा त्यस विषयमा आफूहरूको ध्यान केन्द्रित भएको बताउनुभयो।
हिजो हामी गामकाको पछाडि दौड्यौँ, अहिले अरू के के को पछाडि दौडिएर चाहिँ नि साथीहरूलाई भ्रम छर्ने कामहरू भइरहेको छ। भ्रमको पछाडि नलाग्नुहोस्, आफ्नो मेडिकल सेन्टरलाई व्यवस्थित गुणस्तरीय बनाउनुहोस्, तपाईँको चाहिँ नि सम्पूर्ण कामहरूबाट जान्छ।
बायोमेट्रिकलाई थप सरल र विश्वसनीय बनाउने नेपाल वा मलेसियामा दुवै देशका रेडियोलोजिस्टहरूको राउन्ड टेबल छलफल गराउने जानकारी दिँदै अध्यक्ष खड्काले कतारमा लागू हुने भनिएको बायोमेट्रिक सम्बन्धमा महासंघको प्रत्यक्ष वा परोक्ष कुनै पनि प्रकारको सम्बन्ध नरहेको बताउनुभयो।
हाम्रो सरकारको नीति हो, हाम्रो कानुनको नीति हो। पर्टिकुलर हामी एउटा नेपालको लागि चाहिँ हाम्रो कानुन चेन्ज गर्न सक्दैनौँ। तपाईँहरूले राम्रोसँग स्वास्थ्य परीक्षण गरेर चाहिँ पठाउनुपर्छ भन्ने भयो। त्यति बेलाको सम्झना लायक हाम्रो चाहिँ नि पूर्व उपकुलपति आजका प्रमुख अतिथिबाट धेरै नै मतलब एउटा चाहिँ नि अब त्यतिको हामीसँग लिडर भए त धेरै नै राम्रो हुन्थ्यो, नेपाल पनि धेरै नै अगाडि बढ्थ्यो। उहाँले चाहिँ नि आफ्नो कुराहरू दमदार राख्नुभयो। डाक्टर बुर्लाकोटी हुनुहुन्थ्यो अर्को सपोर्टिङ, त्यसपछि अर्को टिबी हस्पिटलको डाइरेक्टर डाक्टर शरद चन्द्र वर्मा पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँहरू सबैको चाहिँ योगदान रह्यो। अघि नै रेडियोलोजिकल एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ, रेडियोलोजिस्ट वरिष्ठ डाक्टर स्वयं प्रकाश पण्डित डाक्टर साहब। हामीले एउटा चाहिँ नि यो अनलाइन चाहिँ नि एक्सरे टेलिरेडियोलोजी सम्बन्धी सेमिनार गरेका थियौँ। डाक्टर साहबहरू सबैजना उपस्थित भएर यो मैले यहाँहरूलाई चाहिँ त्यो बुक प्राप्त भइसकेको छ, सबै रेडियोलोजी डाक्टर साहबहरू त्यहाँ उपस्थित हुनुभएको थियो। त्यसमा चाहिँ नि डाक्टर साहबहरूले राम्रोसँग चाहिँ कुराहरू राख्नु भएको छ। मलेसियन डाक्टर साहबहरू पनि आउनु भएको थियो। मलेसियाको टोली र नेपाली डाक्टर साहबहरूको टोलीले चाहिँ एउटा छलफल गरेको छ। चाँडै नै अब उहाँहरूको चाहिँ नि मलेसियामा हुन्छ कि नेपालमै हुन्छ, एउटा जोइन्ट चाहिँ नि रेडियोलोजिकल चाहिँ नि कन्फरेन्स जस्तो एउटा चाहिँ नि राउन्ड टेबल कन्फरेन्स त अलिक ठुलै भयो, राउन्ड टेबल मिटिङ हुन्छ। त्यसपछि चाहिँ नि अझ मतलब चाहिँ नि एक्सरेलाई कसरी क्वालिटी गर्न सकिन्छ त्यतातिर दिशातिर चाहिँ नि हामी अगाडि बढ्छौँ। अहिले रेडियोलोजिकल एसोसिएसनको पनि प्रेसिडेन्ट भएको नाताले डाक्टर स्वयं प्रकाश पण्डितले यसलाई चाहिँ नि लिड गर्नुहुनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ। अर्को बायोमेट्रीको कुरा आयो, यसमा महासङ्घको कुनै पनि संलग्नता छैन। म चाहिँ सम्पूर्ण मिडियाका साथीहरूलाई भन्न चाहन्छु, हामी मलेसियाको बायोमेट्रिक चाहिँ नि महासङ्घको अन्तर्गतका व्यवसायी साथीहरूले गर्नुभएको छ, तर कतारको जुन बाहिर मिडियामा आएर मैले पनि जानकारी पाएँ त्यसमा महासङ्घको कुनै संलग्नता छैन।
उहाँले जिल्ला जनस्वास्थ्य कार्यालयले मेडिकल संस्थाहरूको समयमा नवीकरण नगरिदिँदा श्रम तथा रोजगार मन्त्रालयमा नवीकरण गर्न समस्या भएको भन्दै समयमै नवीकरणको काम सकिदिन माग गर्नुभयो।
यो वैदेशिक रोजगारमा जाने स्वास्थ्य परीक्षणको त्यहाँ नवीकरण लिइसकेपछि मात्र यहाँ श्रम मन्त्रालयले नवीकरण गरिदिने, अनि त्यो श्रम मन्त्रालयले नवीकरण गरिदिएपछि मात्रै हाम्रो काम चल्ने भएको कारणले गर्दा कति साथीहरू चाहिँ जिल्ला जनस्वास्थ्यको नवीकरणमा चाहिँ नि अलिकति टाइम लाग्यो भने पनि यता छुट्ने भएको भएर मैले चाहिँ नि सरलाई, महेन्द्र सरलाई विशेष अनुरोध के गर्न चाहन्छु भने यसलाई अलिकति स्पिड यहाँ आएपछि धेरै नै व्यवस्थित भएको छ जिल्ला जनस्वास्थ्य कार्यालयको कामहरू र अझै पनि चाहिँ नि आगामी दिनमा चाहिँ नि व्यवस्थित भएर जानेछ भन्ने कुरामा चाहिँ नि मैले अपेक्षा लिएको छु।
यसैगरी उहाँले नवीकरण छुटेका 37वटा मेडिकलको वैदेशिक रोजगार नियमावली संशोधन गरेर भए पनि नवीकरण गराउने पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले 35वटा मेडिकल सेन्टरको धरौटी छुटेको छ। यो धरौटीको विषयमा उहाँहरूको काम कारबाही रोक्का भएको छ श्रम मन्त्रालयद्वारा। नियमावलीमा व्यवस्थाको कारणले गर्दा उहाँहरू 16 गते धरौटी जम्मा गर्न जानुभयो, 15 गते चाहिँ धरौटीको अन्तिम म्याद भएपछि उहाँहरूको हाम्रो यो वैदेशिक रोजगारमा जाने साथीहरूको 35वटा सेन्टर छुटेको छ। त्यो सेन्टरलाई महासङ्घले पहल लिनेछ। हिजोको दिनमा पनि तपाईँको चाहिँ 83वटा सेन्टर चाहिँ नि काम कारबाही चाहिँ नि रोका गरेको थियो चाहिँ नि यो श्रम मन्त्रालयले। हाम्रै महासङ्घले इनिसिएसन लिएर 83वटा मेडिकल सेन्टरको चाहिँ काम कारबाही हामी खोल्न सफल भयौँ। अहिले श्रम मन्त्री, प्रधानमन्त्री, देश सारा चाहिँ नि मतलब चुनावमा होमिएको कारणले गर्दा केही समय ढिला भएको छ। 21 गतेको चुनाव सकिने बित्तिकै नियमावलीमै संशोधन गर्न लगाएर भए पनि तपाईँहरूको काम कारबाही हुनुपर्छ, तपाईँहरूले काम कारबाही गर्न पाउनुपर्छ। यो महासङ्घको आउने कार्य समितिले यसको काम गर्छ र हामी पनि त्यसमा चाहिँ नि साथ दिन्छौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू 35 जना साथीहरू जति व्यवसाय चलाउनु भएको छ तपाईँहरू त्यसमा चिन्ता गर्नु पर्दैन। नियमावली संशोधनै गराएर भए पनि यो काम चाहिँ नि महासङ्घले खुल्ला गर्छ।
अध्यक्ष खड्काले महासंघको अब आफ्नै भवन हुने भन्दै आफूले भवन निर्माणका लागि 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो।
महासङ्घको आफ्नै जग्गा छ। अब 2 वर्षभित्र महासङ्घ आफ्नै भवनमा चाहिँ नि सर्ने महासङ्घले नीति योजना लिएर आएको छ। त्यसको लागि चाहिँ हामीले 50-60 लाख रुपियाँको फन्ड पनि तयार गरिसकेका छौँ। चाँडै नै भवन निर्माण कोष व्यवसायी साथीहरू, कार्य समितिका अब आउने साथीहरू बसेर र हाम्रा चाहिँ नि पूर्व अध्यक्षहरू सबै बसेर, निवर्तमान अध्यक्षहरू बसेर हामी एउटा कमिटी बनाउँछौँ र महासङ्घले चाहिँ एउटा भवन निर्माण गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। यसमा सबैको साथ हुनेछ र त्यो भवन निर्माण कोषमा चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट मैले 5 लाख रुपियाँ राख्ने पनि आज चाहिँ घोषणा गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।